ओके भाइ बहिनीहरू, आज हामी कक्षा 9 को नेपाली किताबको दुई मितको कथा भन्ने पहिलो पाठ प्रारम्भ गर्दैछौँ। यो लकडाउनको बिचमा विद्यार्थी र शिक्षकको बिचमा सम्पर्कै नभएको हुनाले हामी यो युट्युबको माध्यमबाट विद्यार्थीहरूलाई केही सिकाउने प्रयत्न गर्दैछौँ। विद्यार्थीहरूले अवश्य नै सिक्ने प्रयत्न गर्नेछन् भन्ने म आशा गर्दछु। र दुई मितको कथा भन्ने छ। यो दुई मितको कथा एक पौराणिक सरी लोककथा हो। यो लोककथा भनेको के हो भन्ने कुरा आउँछ सबभन्दा पहिला। लोककथा भनेको जनमानसमा मौखिक रूपमा परम्परादेखि चलिआएको कथालाई लोककथा भन्छौँ। खास गरी भिन्न भिन्न क्षेत्रमा, निश्चित क्षेत्रहरूमा त्यहाँका मानिसहरूले जनश्रुतिका माध्यमबाट भन्दै र सुन्दै आएको कथालाई हामी लोककथा भनेर भन्छौँ। खास गरी हजुरबाले नातिलाई, नातिले आफ्ना नाति पनातिहरूलाई यसरी एक पुस्तादेखि अर्को पुस्तासम्म भन्दै र कहँदै आएको कथा जो लेखिएको हुँदैन, लोक परम्परामा एक पुस्तादेखि अर्को पुस्तासम्म मौखिक रूपमा भन्दै आएको कथालाई हामी लोककथा भन्छौँ, जसलाई अर्को शब्दमा दन्ते कथा पनि भन्ने गरिन्छ भाइ बहिनीहरू। र यो लोककथाको एउटा खासियत विशेषता भनेको के हो भन्छ भने कि लोककथाका पात्रहरू मान्छे मात्रै हुँदैन। त्यो कथामा पशु पक्षीहरू पनि पात्रको रूपमा त्यहाँ उपस्थित भएका हुन्छन्, चट्टानहरू पात्रको रूपमा उपस्थित भएका हुन्छन्, अनि त्यसपछि रुख बिरुवाहरू त्यहाँ बोल्छन्, नाच्छन्, गीत गाउँछन्, चराहरू। अनि त्यसपछि गएर अझ यस्तो पनि उल्लेख गरिएको हुन्छ भाइ बहिनीहरू, बाघ र बाख्राका बिचमा एकदम घनिष्ठ सम्बन्ध देखाइदिएको हुन्छ। भ्यागुतो र सर्पका बिचमा त्यहाँ संवाद गरिएको हुन्छ, छिमेकीको सम्बन्ध देखाइएको हुन्छ। र यो देखाउनुको पछाडिको खास तात्पर्य के हो भन्ने कुरो हुन्छ भाइ बहिनीहरू कि लोककथा आफैमा बडो रहस्यमय, जादुमय, अविश्वसनीय, अति काल्पनिक, अतिरञ्जित जस्तो पनि लाग्छ। तर यसको पछाडिको खास महत्त्व के हो भन्छ भने कि मिलेर बस्नुपर्छ भन्ने हो। कि बाघ र बाख्रोका बिचमा कथाकारले त्यो कथालाई सँगसँगै अगाडि बढाइरहेको हुन्छ। अनि बाख्रोले बाघलाई बाघ मामा भनेर सम्बोधन गरिरहेको हुन्छ, बाघ दाई भनेर सम्बोधन गरिरहेको हुन्छ, बाघले बाख्रोलाई भतिज भनेर, भान्जो भनेर यो कथाहरूमा हामी पढ्छौँ, सुन्छौँ। यो पछाडि के छ त, यो संवाद गराउनुको पछाडि, कथामा त्यो पात्रलाई उपस्थित गराउनुको पछाडिको खास तात्पर्य के हो त भन्दा मिलेर बस्नुमा नै सबैको कल्याण छ भन्ने हो। र त्यही हो, लोककथामा यस्ता किसिमका पात्रहरूलाई लिएर आइन्छ। नदीनालाहरू त्यहाँ पात्र भएर आउँछन्, पहाड पर्वतहरू त्यहाँ पात्र भएर आउँछन्, हावाहुरीहरू त्यहाँ पात्र भएर आउँछन्, अमूर्त कुराहरू पनि त्यहाँ मूर्त रूपमा देखाइएको हुन्छ। यो लोककथाको खास विशेषता हो भाइ। यो लोककथाको कथाकार सम्पादक मण्डलहरू हुन्। र यो दुई मितको कथा भन्ने छ, यसको परिचयतर्फ जान्छु भाइ बहिनीहरू। यो स्वभावैले दुई मितको कथा भन्ने छ, दुई भनेको दुईजना भनेको भन्ने बुझियो, सामान्य अर्थ भयो। र मित भनेको के हो त भनेको मत मिल्ने, विचार मिल्ने साथीहरूलाई मित भन्छ, हितैषी पनि भन्छ, मित्र पनि भन्छौँ हामी, साथी पनि भन्छौँ। र यसरी यो विषयले के उल्लेख गर्छ भन्दाखेरिमा यस्ता दुई साथीहरू छन् जो अति नै मिल्छन्। र शत्रु शत्रुका बिचमा साथीत्व मित्रता कहिले पनि हुन्न भाइ बहिनीहरू। जहाँ मन मिल्छ, विचार मिल्छ, हितका एउटा साथीले आफ्नो साथीको हितको कुरा गरिरहेको हुन्छ, मनमा हित चिताइरहेको हुन्छ, त्यो नै असली मित्र हो, साथी हो, हितैषी हो, मित हो। र दुश्मनीका बिचमा कहिले पनि मित्रता हुन सक्दैन। र यही कुरो देखाएको छ, दुईजना पात्रहरूको बिचमा कस्तो मित्रता हुन आवश्यक छ भन्ने छ। अथवा जीवनमा यस्ता साथीहरूको मात्रै हामी खोजी गर्नुपर्छ जसले एक आपसमा हित चिताउँछ, त्यस्ता साथीको सङ्गत गर्नुपर्छ। अन्यथा अगाडि साथी पछाडि चाहिने नराम्रा कुराहरू चिताउने यस्तो किसिमको साथीको कहिले पनि हामी आश गर्नु हुँदैन। त्यस भएर हाम्रो समाजमा जहिले पनि असल साथीहरूको, असल छिमेकीहरूको, असल सहयात्रीहरूको हामी जहिले पनि कामना गरिरहेका हुन्छौँ। र यहाँ दुईजना पात्र छन् र एउटा नेत्रलाल भन्ने यहाँ उल्लेख गरेको छ। भाइ बहिनीहरू, हामी छक्क पर्छौँ यो पात्रहरू देख्दा। अर्को कर्णकान्त भन्ने छ। नेत्रलाल भनेको, नेत्र भनेको आँखा हो, लाल भनेको रात हो। यो यसलाई कुनै यो कस्तो शब्द हो, यो शब्दले के अर्थ दिन्छ भनेर नौलो मान्नु पर्दैन। कर्ण भनेको कान हो, कान्त भनेको पछाडिको विशेष शब्द हो। र नेत्रलाल भनेको लाटो पुछेको नाम हो र कर्णकान्त भनेको हात्तीको नाम हो। र हामीले आजसम्म सुन्दै भोग्दै अनुभव गर्दै आएको जो घटना छ, अनुभवले देखाउँछ, यो बीचमा हामी नेत्रलाल र कर्णकान्तको बीचको आपसी सम्बन्धलाई हामी झट्टै पत्याउन पनि बडो गाह्रो हुन्छ भाइ बहिनीहरू। किन नेत्रलाल भनेको चरो हो, कर्णकान्त भनेको हात्ती हो। न नेत्रलाल चरोको भाषा न यो कर्णकान्तले बुझ्छ, न कर्णकान्तको बसाइँ यससँग मिल्छ, न यसको खानपान यससँग मिल्छ, न यसको उठबस यससँग मिल्छ, केही पनि मिल्दैन। न शारीरिक रूपमा मिल्छ, न विचारका रूपमा मिल्छ, न आहारका रूपमा मिल्छ, न विहारका रूपमा मिल्छ। कुनै पनि कुराहरू यी दुईटा पात्रहरूको बीचमा केही पनि मिल्दैन। तथापि यहाँ कथामा यो दुईटा पात्रलाई यसरी उभ्याइएको छ कि एउटालाई आपद पर्दा अर्कोले आफ्नो ज्यानको बाजी लगाएर यहाँ सहयोग गरेको देखाइएको छ भाइ बहिनी। र यो दुई मितको कथाको माध्यमबाट हामीले यस्ता साथीहरू, यस्ता मित्रहरूको खोजी गर्नुपर्छ, सङ्गत गर्नुपर्छ जसले हाम्रो राम्रो कामना गरोस्, हित चिताओस्, त्यस्तो साथीको चयन गर्नुपर्छ भन्ने कुरो देखाउन खोजेको छ। अब यो हाम्रो यो कक्षा 9मा यो दुई मितको कथा किन दियो त भन्ने कुरा आउँछ भाइ बहिनीहरू। हामी साथीको लहै लहैमा लागेर कहिलेकाहीँ नराम्रो घटनामा फस्न पुग्छौँ भाइ। नराम्रो घटनामा फस्नुको पछाडि यदि असल मनसाय भएको साथी हुँदो हो त्यो घटना फस्दै फस्दैन भाइ बहिनीहरू। र कहिले पनि त्यो असल साथीले आफ्नो साथीलाई खाल्डामा जाग्ने किसिमको कल्पना गर्नै सक्दैन। त्यसो भएको हुनाले यो पाठले हामीलाई के बताउन खोजेको छ भने जहिले पनि साथीको चयन गर्दाखेरि बडो विचार गर्नुपर्छ। यदि गलत साथीको चयन हुन गयो भने हामी जिन्दगीभरि पछुताउनु पर्ने स्थिति पनि आउन सक्छ। र यदि असल साथीको सङ्गत गर्न सकियो भने त्यसले हामीलाई ठुलो दुर्घटना हुनबाट पनि बचाउन सक्छ। यो कथाको मूल अभिप्राय। जहिले पनि साथीले साथ दिन्छ। कति बेला साथ दिन्छ? दुःख पर्दा साथ दिन्छ। सुखमा पनि हमा ह मिलाउँछ, दुःखमा पनि हमा ह मिलाउँछ, सान्त्वना दिन्छ, नआत्ती भन्छ, आत्तिनु हुँदैन, धीरज हुनुपर्छ, धैर्यले काम लिनुपर्छ, धैर्यता राख्नुपर्छ, तब मात्रै अगाडि बढ्न सकिन्छ। दुःख आइलाग्छ, दुःख आयो भने मान्छे आत्तिएर दुःखबाट पार पाउन सकिँदैन, त्यसलाई सहन गर्न सक्नुपर्छ। सहन गर्दै धैर्यता अँगाल्दै अगाडि बढ्यो भने त्यो दुःखबाट पार पाउन सकिन्छ। असल साथीले यो भन्छ। फेरि खराब साथीले के भन्छ, ए लात मारेर भयो भने आफूलाई जन्म दिएका बाआमालाई पनि कुबुद्धि लगाएर के गर्छ भन्दाखेरि मार्ने र मराउनेको चेष्टा गर्छ, लुट्ने चेष्टा गर्छ, सम्पत्तिमा आँखा गाड्ने चेष्टा गर्छ। यस्ता साथीहरूको कहिले पनि सङ्गत गर्नु हुँदैन। बडो चनाखो हुनुपर्छ साथी बनाउने बेलामा।
भन्ने कुरो गरेको छ। यो पाठको खास उद्देश्य भनेको यही हो। हामी जति 3-4 पेजको कथा पढे पनि खास कथाको सार, भाव, तात्पर्य, आशय भनेको के हो त भन्दा साथीको चुनाव गर्दाखेरि, साथीको छनौट गर्दाखेरि जहिले पनि आफूलाई राम्रो चिताउने, असल मनसाय भएको, दुःखमा साथ दिने, सुखमा हमा हम मिलाउने, दुःख सुखमा साथ दिने भन्छौँ हामी, त्यस्तो साथीको चयन गर्नुपर्छ, चुनाव गर्नुपर्छ, छनौट गर्नुपर्छ, जसले हामीलाई परिआउँदा सर्वस्व दिन सकोस् र त्यो साथीलाई पर्दा आफूले पनि दिन सकेकोस्, त्यस्तो किसिमको साथीको छनौट गर्नुपर्छ। त्यो साथीले नै हामीलाई चाहिने दुःखमा पर्दाखेरि साथ दिन्छ। अन्यथा सम्पत्तिमा आँखा गाड्ने स्वभावका साथीहरू पनि हुन्छन्। अनि त्यसपछि गएर मसँग प्रशस्त पैसा छ अनि त्यो खान पाइन्छ भनेर पछि पछि दौड्ने खालका पनि साथी हुन्छन्। अनि अवसरवादी साथीहरू पनि हुन्छन्, काम लिएपछि चट्टै छोडिदिने साथीहरू पनि हुन्छन्। त यी विविध स्वभाव र प्रकृतिका साथीहरू हुने भएकाले त्यसमा बडो चनाखो भएर साथीको छनौट गर्नुपर्छ भन्ने छ। अब यहाँ नेत्रलाल भन्ने एउटा चरो छ। यो चरोले कर्णकान्त हात्तीलाई कठिन घडीमा बचाउने काम गरेको छ भाइ। कर्णकान्त आहार खोज्दै जाने क्रममा राक्षसहरूको बस्तीमा पुगेको यहाँ कथा उल्लेख गरिएको छ। राक्षसहरूको बस्तीमा पुगेपछि राक्षसहरूको स्वभावै के हो त भन्छ भने अरूलाई काट्ने, मार्ने, त्यसपछि छलछाम गर्ने, अनि त्यसपछि अब हात्ती एउटा जनावर हो, राक्षसहरूले हात्तीलाई काटेर अब खान पाइने भयो भनेर हतियार उदाइरहेको अवस्थामा अनि अब उसलाई उम्कन नदिने जस्तो अवस्था आइपरेपछि हात्तीले अनुनय विनय गरेर राक्षसहरूलाई के भन्छ भन्दा उहाँ बस्तीमा मेरो एउटा मिज्यू हुनुहुन्छ, उहाँसँग अन्तिम बिदाई लिएर म फर्कन्छु भनेर वादा गरेर फर्किन्छ। यो कठिन अवस्था। अब यो अब कहिले अब यो उसको अस्तित्व नै अब केही क्षणमा समाप्त हुँदैछ, उसलाई चौटा चौटा बनाएर खाइँदैछ। यस्तो किसिमको कठिन अवस्थामा ऊ सारा आशा र भरोसालाई समाप्त भएको देख्छ र अन्ततः नेत्रलाललाई अन्तिमचोटि बिदाई गरेर अब म फर्कन्छु भनेर निराश भएर घर फर्किरहेको अवस्थामा नेत्रलाललाई देख्छ। यता फेरि नेत्रलाल लाटो कोसेलो मिज्यू किन आउनु भएन भनेर छटपट्टिएको छटपट्टियै छ। साँझ पर्यो, अनि त्यसपछि गएर 10 बज्यो, 11 बज्यो, 12, 1 बज्यो, रात गयो, अर्को प्रहर आयो, तब पनि उसलाई निद्रा लाग्दैन। सँगै बसेको साथी हो, किन आउँदैन, मनमा हुटहुटी पैदा हुन्छ, चिन्ता पैदा हुन्छ। रुखको माथिल्लो टुप्पोमा गएर हेर्छ, चारैतिर नजर लगाउँछ, तब पनि आउँदैन। न उसको आमा हो, न उसको बा हो, न इष्टमित्र हुन्, न छिमेकी हो, तथापि असल साथीमा त्यत्रो ठुलो चिन्ता हुन्छ, किन आएन मेरो साथी? हिजो त समसाँझै आउँथ्यौँ हामी, समसाँझै बसेर हामी छलफल गर्थ्यौँ, कुरा गर्थ्यौँ, आज त्यो कर्णकान्त किन आएन? त्यति पिर पर्छ असल साथीलाई। यता नेत्रलाल छटपटिएको छ, उता कर्णकान्त चाहिँ नेत्रलाललाई अन्तिम बिदाई गरेर फर्कन्छु भनेर ऊ नफर्किया भए पनि हुन्थ्यो, तर अन्तिम पटक भन्ने एउटा शब्दावली छ। हाम्रो स्वजनको मृत्यु हुँदा पनि, अन्तिम संस्कार गर्दा पनि उसको चेहरा हेरेर हामी चाहिँ के गर्छौँ, बिदाई गर्छौँ। तर त्यो अन्तिम पटक उसले बिदाई गर्न फर्केको छ। त फर्किसकेपछि अन्ततः भेट भयो, तपाईँ कहाँ जानुभएको थियो, किन ढिलो गर्नुभयो सोध्छ। म त अब तपाईँसँग बिदा माग्न आएको, अब जीवनमा के कस्ता गल्ती भयो, कमजोरी भयो, मलाई माफ गर्नुहोला, म अब फर्केर अब कहिले नफर्कने जाँदैछु। अब कुरा के हो प्रश्न भन भनेपछि उसले कर्णकान्तले सबै चर्दा चर्दै चर्दा चर्दै म चाहिँ पर जाँदै जाँदै गर्दा राक्षसहरूको बस्तीमा पुगेँ। मलाई देखेपछि त सबले च्यापचुप छोपेर अब काट्नुपर्छ, अब भुटेर खानुपर्छ भन्ने कुरा गरे। अब हाम्रो राजाको अझ त्यहाँ एउटा कथानक पनि यहाँ कथा उल्लेख गरिएको छ। हाम्रा राजाले सपनामा हात्ती को मासु खाएको सपना देख्नुभएको थियो, आज नभन्दै हात्ती आयो, सपना त जहिले पनि उहाँको पुरा हुन्छ भन्ने एउटा घटना उल्लेख गरेर उसलाई मार्ने प्रयत्न गरिएको छ। त्यही कुरो यहाँ साथीलाई बताउँछ। त्यसकारण म तपाईँसँग सँगसँगै जान्छु, म अब यहाँ एक्लै बस्दिनँ। तपाईँ मरेपछि मेरो जीवनको के अर्थ छ? मर्नु परे सँगै मरौँला, बाँच्नु परे सँगै बाँचौँला भनेर उनीहरू सँगसँगै जान्छन् भाइहरू। अनि यो कर्णकान्तले पनि नेत्रलालसँग सँगसँगै गयो, शिरमा बसेर गयो। त्यसपछि गएर राक्षसहरूको बस्तीमा पुगेपछि उसले निधाएको बाहना गर्यो, अनि घुरेको बाहना गर्यो। बस्तीमा जब पुगिसकेपछि ए राजाको छोरी खै, राजाको छोरी खै भनेर ऊ चिच्याउन थाल्यो भाइ बहिनीहरू। अनि तँलाई राजाको छोरी किन चाहियो भनेर राक्षसहरू उफ्रेपछि मैले सपनामा राजाको छोरीसँग बिहा गरेको सपना देखेँ, सपना मेरो सधैँ के हुन्छ, सत्य हुन्छ भनेर के उच्चारण गरेको थियो। ए सपनामा कहिले सत्य हुन्छ, त जस्तो चराले हाम्रो राजाको छोरीसँग बिहा गर्ने भनेर जब किल उफ्रेका थिए राक्षसहरू, अनि नेत्रलालले ठ्याक्क कुरो त्यहाँ पोइन्ट समातिहाल्यो। ए त्यसो भए राजाले सपनामा हात्तीको मासु खाएको सपना देख्दा मेरो मेजूलाई चाहिँ नि काटेर मासु खान हुने तिमीहरूले, मैले सपना देख्दाखेरि मैले तिमीहरूको राजाको छोरीसँग बिहा गर्न हुने भन्ने यो तर्कले गर्दाखेरि अब राजाले हात्तीको मासु खाएको सपना अनुसार हात्तीलाई काट्यो भने आफ्नो छोरी यो चरालाई लाटोकोसेरोलाई जिम्मा लगाउनु पर्ने अवस्था आइपर्यो। त्यसकारण यो सम्भव हुँदैन भन्ने लागिसकेपछि कर्णकान्त त्यहाँबाट छुट्ने अवस्था आयो। त्यसो भएको हुनाले नेत्रलालले त्यो कठिन र सङ्गीन परिस्थितिमा कर्णकान्तलाई यहाँ जोगाएको देखाइएको छ। पात्र आफूमा सानो छ, अनि त्यसपछि चरो हो। नेत्रलाल शारीरिक रूपमा कर्णकान्तभन्दा अति सानो छ, हजारौँ गुणा सानो छ, तथापि बुद्धि र विवेकका हिसाबले हात्तीलाई चाहिँ नि बचाएर लिएर आउनुमा सफल भएको देखाइएको छ भाइ बहिनीहरू। र यो महत्त्वपूर्ण सन्देश दिने पात्रको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। र स्वभावले के हुन्छ भन्दा मित्रलाई अप्ठ्यारो पर्यो, आपद पर्यो, विपद पर्यो, समस्या पर्यो भने एक असल साथीले के गर्नुपर्छ, सहयोग गर्नुपर्छ भन्ने सन्देश यो नेत्रलालको माध्यमबाट देखाउन खोजेको छ। अब यहाँ हात्ती छ, यो हात्तीको यो पात्र किन दिएको भन्दा आकारमा हात्ती विशाल हुन्छ, शक्तिशाली पनि हुन्छ, अनि त्यसपछि गएर यो धरतीमा सबैभन्दा ठुलो प्राणीको रूपमा पनि हामी यसलाई लिन सक्छौँ। तर आकार प्रकार तौल आदि इत्यादि ठुलो हुँदैमा यसले संसार खान सक्छ भन्ने होइन। आपद विपद ठुला ठालुलाई पनि पर्न सक्छ, आपद विपद जस्तालाई पनि पर्न सक्छ। त्यसकारण कसैले घमण्ड गर्नु हुँदैन, धनको घमण्ड गर्नु हुँदैन, बलको घमण्ड गर्नु हुँदैन। अनि त्यसपछि गएर अहिले त यहाँ के छ, जात र धर्मका घमण्ड गर्ने परम्परा पनि छ। यो कदापि गर्नु हुँदैन। समस्या बाजा बजाएर कहिले पनि आउँदैन भाइ। आपद विपद कहिले पनि बाजा बजाएर म आउँदैछु त सचेत हो भनेर कसैले पनि त्यसरी आउँदैन। आपद विपद अकस्मात आउँछ र हामीलाई लपटेर लिएर जान्छ। र त्यसो भएको हुनाले सानो निम्छरो गरिब दुखी यस्तालाई मात्रै समस्या आउँछन् भन्ने होइन। राजा महाराजाहरूलाई पनि समस्या आएका घटनाहरू छन्। सिंह जस्तो शक्तिशाली जीवलाई पनि समस्या आएको घटना हामी जानिरहेका छौँ। त त्यसो भएको हुनाले समस्या हात्ती जस्तो यो संसारमा सबभन्दा ठुलो प्राणीलाई त समस्या आइपर्दो रहेछ र समस्या आइपर्यो भने त्यसबाट पार पाउन पो गाह्रो हुन्छ। त त्यसबाट पार पाउन एक्लै सकिँदैन। सामान्य निम्छरो नपत्याएको व्यक्तिले उद्धार गर्न सक्छ। तर्क र विचारले चाहिँ नि मान्छेलाई उद्धार गर्न सक्छ भन्ने कुरो यो हात्तीको माध्यमबाट हामीलाई बताउन खोजेको छ। आकार प्रकार ठुलो छ, लाटोकोसेरो यत्रो छ, त उसले कसरी त्यो सानो आकारको चाहिँ उसले बचायो भन्दा त समस्या हात्ती ठुलो हुँदैमा समस्याबाट निम्तिन सक्छ भन्ने हुँदैन र ठुलो आकार प्रकार हुँदैमा ज्ञान बुद्धि विवेक पनि हुन्छ भन्ने हुँदैन। त्यसो भएर भाइ बहिनीहरू, यो पाठले हामीलाई यही बताउन खोजेको छ, मित्रता हाम्रो सामाजिक जीवनमा एउटा ठुलो कडी हो। मित्रता हाम्रो जीवनमा अति अपरिहार्य छ। आपद विपद पर्दा यो नभई हुँदैन र सबैलाई समस्याहरूले घेर्छन्। समस्याहरूबाट पार पाउनको लागि एक्लै जुझ्न सकिँदैन, लड्न सकिँदैन। त्यति बेला साथ र सहयोग चाहिन्छ। त्यो साथ र सहयोग कसबाट पाइन्छ त भन्दा एक असल मित्रबाट पाइन्छ, हितैषीबाट पाइन्छ भन्ने कुरो। बाँकी अरू दुश्मनका बिचमा हात फैलाएर रुने, रोएर चिल्लाएर कहिले पनि साथ पाइँदैन। त्यस्ताको बिचमा समस्यालाई कहिले पनि अभिव्यक्त गर्नु पनि हुँदैन शत्रुहरूका बिचमा। त्यसकारण यो पाठले हामीलाई त्यही बताउन खोजेको छ कि आपद विपद पर्दा सहयोग लिने एउटा साथ दिने साथी अवश्य नै बनाउनुपर्छ। त्यस्तो अवस्थामा हामीलाई आवश्यक पर्छ भन्ने कुरो यहाँ उल्लेख गर्नु खोजेको छ। भाइ बहिनीहरू, आज यो पौराणिक कथा हो। कथा सरल छ, सुबोध छ, पढेको बुझिन्छ र आशय चाहिँ त्यही हो। बाँकी कुरो हामी अर्को श्रृङ्खलामा अवश्य नै व्यक्त गर्नेछौँ। र यो कथा सुनिसकेपछि एकचोटि सस्वर वाचन गरौँ। सबै सस्वर वाचन भनेको घर परिवारका सबै मान्छेहरू सुन्ने गरी पढौँ, अनि उनीहरू पनि कान ठाडो गरेर सुन्नेछन् र कथा सुन्नेछन्। र सुनिसकेपछि त्यसपछि मौन वाचन गरौँ, मनमा नै पढौँ, अनि त्यसपछि गएर चिन्तन गरौँ, अनि शब्दार्थहरू पढौँ र त्यसपछि नबुझेका कुराहरू अवश्य नै मलाई कमेन्ट बक्समा लेखेर पठाउनुहोला, म त्यसको समाधान अवश्य नै गर्नेछु भन्दै आज यो श्रृङ्खला यहीँ अन्त्य गर्न चाहन्छु। हस्त धन्यवाद।